हटाए पनि हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारकै त्यो कन्ट्र्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर जाउँ।
तर तपाईँ यो अनुसार चलौँ।
त्यो
तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
हुन्छ
यो चाहिँ के हो? वाल हो?
हजुर, यो वाल हो, यो वाल
यो चाहिँ तपाईँको प्राविधिक लाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ?
सर, कन्ट्र्याक्ट हेरौँ न, हो त्यसमै सल्लाह गर्नु।
ल ठिक होला नि, अफिस होला नि, अफिस छैन होला र?
यो छ लिजमा अहिले सरकारी
होइन, यो होइन, एउटैमा यो दुईटा नै 2085 को एउटैको हो कि किता?
एउटै हो क्या दुइटै।
कहिले पनि सरकारी किता त दुईटा हुँदैन नि सर।
पहिला एउटै थियो, पहिला एउटै।
अब यसलाई नगरपालिकाले कसरी, अब नगरपालिकामा यो जुन छुट्याउँदाखेरि कसरी छुट्याउनु भयो त्यो थाहा भएन। सरकारी भवन कहिले पनि
सुन्नु
भित्र गएर हेर्नु भएको छ?
तपाईँहरूलाई चाहिँ कति टाइम चाहियो?
सर, 3 महिनाको टाइम जस्तो छ नि, यदि कन्ट्र्याक्ट नराख्ने
के भयो? हजुर, अनि भित्र गएर हेर्नु भएको छ?
हेर्नु भएको छ।
हो भने 3 महिनाभित्र दुवै पक्षले गएर हटाए पनि हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारकै त्यो कन्ट्र्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर
कहिले?
तर तपाईँ यो अनुसार चलौँ
जाउँ।
होइन,
भनेर
त्यो त 3 महिनाको छ नि सर,
तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
टेक्निकल
3 महिना सुन्नु,
3 महिना भन्नु,
टिम बोलाउनु पर्यो,
यहाँबाट अन्त राख्नु त पऱ्यो नि सर।
किन यसलाई त रिलोकेट
त्यसै त
अन्त राख्नु पऱ्यो।
गर्नु पर्यो।
यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हालत होला, टाइम चाहिने हो नि।
हस्पिटलको लाइफलाइन नै यही हो नि सर।
हो, यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिएको छ भने ल अहिले हट्या त्यो ठिक हो। तर सुन्नुहोस् सर, हामीलाई मिनिमम 3 महिना चाहियो नि सर।
होइन, ठिक छ। तपाईँहरूलाई चाहिएको समय चाहिँ कति भयो?
3 महिना कसरी त्यो समय अन्त सार्नु पऱ्यो,
इन्जिनियर बोलाएर कुरा गर्नु पर्यो, अर्को व्यवस्था गर्नु पर्यो।
किनभने यसलाई रिलोकेट गर्नलाई पनि सर, ग्यास प्लान्टहरू गर्नलाई पनि जेनरेटरको
कहाँ व्यवस्था गर्ने, जग्गा लिनु पऱ्यो, यही त गर्नु पऱ्यो नि सर।
अनि अर्को कुरा, ग्यास प्लान्ट हाम्रो स्वास्थ्यको उसमा के छ? मापदण्डमा ग्यास प्लान्ट यति नजिक रेजिडेन्सियलमा पाइन्छ?
केही पनि छैन। हेर्नु, स्वास्थ्य मन्त्रीले के भने आएर पास गरेर गएको छ, त्यस्तै गरेर गएको छ, आफ्नो गरेर गएको छ,
स्वास्थ्यको ऊ अनुसार एप्रुभल अनुसार नै हामीले ग्यास प्लान्टको सेटअप गरेको।
हस्पिटलको हाताभित्रै
आफ्नो भित्रै हुनुपर्छ।
हजुर, अहिले त सर अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन् अकुले
होइन, यहाँनिर आगो सागो लाग्न सक्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
गल्ती के चिज त्यसको ऊ छ नि सर, त्यहाँको आइन्टी
ग्यास प्लान्टमा छ।
ग्यास प्लान्टको त यिनीहरूको लागि
हामी व्यवस्था गरेका छौँ नि आगो गर्नलाई त, जहाँ पनि आगो हुन्छ नि, त्यो त
त्यसको लागि त फायर एक्सटिङ्ग्विसरदेखि लिएर त्यसको त हाइड्रेन्टहरू त
होइन, समय 3 महिना जस्तै 35 दिनको चाहिँ हुन्छ।
छ। होइन सुन्नु, मेरो भनाइ के, 35 दिनले भ्याउन सर है, मैले एउटा प्र्याक्टिकल कुरा जाउँ एकचोटि सबैजना के गरौँ भने मिनिमम 3 महिनाको टाइम दिएर जाउँ, अघि कुरा गरौँ, 3 महिनाभित्र गर्ने चिजमा जाउँ।
35 दिनको चाहिँ समय हुन सक्छ।
किनभने हामीलाई पनि यो के भने हस्पिटल व्यक्तिको लागि त हुँदै होइन, तपाईँलाई थाहा छ। भोलि यहाँ अहिले मका 100 जना बिरामी छ, अक्सिजन तुरन्त नदिए मान्छे जान्छ। त्यस्तो अवस्थामा हामीले काम गर्नु, अब 1 घन्टामा हटाइदिए, भोलिपल्ट हटाइदिए भनिरहेको छ। भोलि मेयर साहबले पनि कुरा सोच्नुपर्ने हुन्छ, मापदण्डको हिसाबले सोच्नु।
ठिक छ, 35 दिनको लिनु नि त समय।
35 नगर्नु सर, 3 महिना
नियममा
इन्जिनियर बोलाउनु पर्यो नि।
होइन, यस्तो सर, अर्को कुरा यस्तो सर,
ठिक छ,
सुन्नु सर,
होइन
तपाईँको प्राविधिकले जति भन्छ प्राविधिकलाई राखेर प्राविधिकले चाहिँ यति
ठिक छ, त्यो गरौँ ल, भोलि सल्लाह गरौँ,
एकचोटि बसेर सल्लाह गरौँ सर, सल्लाह
सल्लाह गरौँ सर।
भोलि सल्लाह गरौँ, अनि कति त्यो
अर्को नै
प्राविधिकले तपाईँलाई चेक गरेर यति यति समय यो चाहिँ के हो?
ठिक हुन्छ, ल राखेर ल हुन्छ, त्यो गरौँ, हुन्छ हुन्छ।
वाल हो?
हजुर, यो वाल हो, यो वाल हो, यो वाल वाल हो सर, यसको माथि जस्ता छ,
यो चाहिँ कति संरचना नै हो?
माथि ट्रस्ट छ, सबै ट्रस्ट छ।
वाल
जस्ता वालमाथि जस्ता भन्ने हुँदैन।
ठिक छ, होइन
तपाईँहरूले
नै ठिक छ।
ठिक हो,
ठिक छ, तपाईँको इन्जिनियरिङ
त्यस्तो कुरा के सर, अनि सुन्नु सर,
त्यो सल्लाह गरौँ,
प्रविधि
हामीले पनि यो सर जुन बनायौँ नि सर, जुन स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि, लोकेट गऱ्यौँ नि, यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि, गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामीले त गभर्मेन्ट भनेको भूमि सुधारको तर्फबाट, नेपाल सरकारको
हुन्छ, त्यो गरौँ
होइन, यो त क्याबिनेटबाट गर्नुपर्ने चिज हो।
तर्फबाट आयो। होइन, त्यो
त्यो
सर।
2000 भएन
सम्बन्धी हामीलाई केही भएन,
अनि सर सर
होइन।
त्यो सम्बन्धी हामीलाई भएन।
हो ठिक हो, त्यो हिजो म हो एक्ज्याक्टली म त्यही भन्छु, सुन्नु हो,
त्यो जग्गा लिज सम्बन्धी मेरो कुरै छैन, मेरो कुरा होइन।
हजुरको स्ट्रक्चर सम्बन्धी सर,
यहाँ सुन्नु सर, नेपाल सरकारको प्रतिनिधि भएर मान्छे आएको
सर
होइन,
छ, त्यो नेपाल सरकारले हो, त्यो भएन,
स्ट्रक्चर
त्यो लिज अर्को कुरा हो,
त्यो हुने भयो, लिस्ट यहाँको सम्पर्क
हो, त्यो लिजसँग उहाँलाई
लिजको लागि अर्को कुरा हो।
हो, त्यही भन्छु म, हो त्यही
छोडिदिनु
महानगरपालिकामा नक्सा पास हुनुपर्छ, भवन नक्सा पास छैन।
त्यही हो।
तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा मात्रै हो हाम्रो।
होइन, सम्झौता बनाउनु छैन, सम्झौता बनाउनु पाइन्छ, तर
अस्थायी
छैन,
प्रमाणित गर्न पाइँदैन भनेको छ
संरचना
तपाईँको प्राविधिक लाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ, ल ठिक छ, सल्लाह होइन, तर डेट तोकिन्छ, तपाईँहरूले अब सार्ने के गर्ने भन्ने कुरा त्यो गर्नु।
सर, कन्टा हेरौँ न, हो त्यसमै सल्लाह गर्नु त्यो गरौँ, हो ठिक छ, त्यसमै गरौँ, हुन्छ हुन्छ हुन्छ, त्यो ठिक छ, त्यो चिजमा जानुपर्छ, त्यो ठिक छ।
भन्नाले यसको मतलब सरहरूको सजेसन चाहिँ स्ट्रक्चर यहाँमा हुनु भएन
होइन, मेरो सजेसनको कुरै भएन, तपाईँहरूको
नियम अन्तर्गत
होइन के जस्तै
एग्रिमेन्टमै छैन त। अनि
होइन मेरो
नै यसमा यहाँ अस्थायी संरचना भने हामीले केलाई मान्ने त सर भन्नु न।
संरचना भन्ने संरचना हो, गाडी पार्किङ पनि संरचना। अहिले त बाउन्ड्री वाल त पास गर्नुपर्छ,
नै नै हजुर, नै त्यही त पर्छ।
ठिक छ।
बाउन्ड्री वाल त पास गर्नुपर्छ होइन?
अब सुन न, भोलि यही चिज नगरपालिका पास भयो भने पाइने हो, नपाए हुँदैन, ठिक हो, त्यही हो, एक्ज्याक्टली हो, ठिक छ।
होइन, तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ र? तपाईँहरूलाई सरकारले अर्को क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ, घर बनाउन दिन्छ भने त हाम्रो के छ समस्या भएन नि त हामीलाई।
अब सुन्नु सर, एउटा कुरा, अब एउटा समय सुन्नु, एउटा कुरा के भएको छ यसमा भने कसैले अख्तियारमा मुद्दा हालेको छ यही सम्बन्धमा। अख्तियारको के निर्णय छ भने, अख्तियारको तपाईँसँग आइसक्यो होला, अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेको छ। अख्तियारको चिठी हामीसँग छ, तपाईँहरूको पनि आइसक्यो होला, जुन कुरा भूमि प्रशासन त्यो चिठी छ कि भने
छैन भने उपलब्ध गराइदिउला।
होइन, ठिक छ।
त्यो चिज चाहिँ के सर त्यो भएन हो, तपाईँको भवनसँग मात्रै सम्बन्ध भयो।
होइन, त्यो सम्बन्धी हाम्रो जग्गा, तपाईँहरूको जग्गा लिज भवन सम्बन्धी हो।
अब कुरा के गरौँ, हामी इन्जिनियर राख्छौँ, कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रोसेसमा जान्छौँ, तपाईँसँग त्यो चिज आइसक्यो तपाईँसँग कुरा गर्छौँ हामी, तुरुन्तै कहिले गर्नुपर्ने होइन। दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो, दुइटै जाउँ न
इन्जिनियर त हाम्रो आउँछ, तपाईँको पनि तपाईँहरूलाई यो उ गर्न कति समय लाग्छ?
सँगै बसेर गर्नु। सँगै बस्नु हुन्छ, एकदम त्यसो नाइ भन्ने कुरै
टेक्निकल भयो होइन, क्याबिनेटबाट पास गराएर जग्गा लिएर नक्सा पास गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा होइन।
कुरै भएन
त्यो कति दिन भन्ने कुरा त्यो प्राविधिकले भन्छ तपाईँलाई है।
ठिक,
त्यही हो।
ठिक छ।
एउटा हजुरको मार्फत पनि जानकारी गरेर जग्गा अनाधिकृत रूपले त हामीले लिएको छैन नि,
त्यसमा
जग्गासँग मेरो समस्या भएन।
जस्तो सुन्नुहोस् न, मान्यजी, के अरे मेयर साहब, हिजो छ नि
यहाँ
अलिकति मास्क लगाइदिनु चाहिँ पछाडि बस्नेहरूले।
हजुर
दुई तिनजना राखेर अनि हेल्थको पनि स्पेसलिस्ट राखेर अक्सिजन प्लान्ट र एमआरआई कति समय लाग्छ
ठिक छ, हाम्रो मान्छे
एकजना मेडिकल स्पेसलिस्ट एमआरआई र अक्सिजन प्लान्ट सार्नलाई कति समय लाग्छ भनेर प्राविधिक
आज त कसरी हुन्छ र मान्छे चाहियो, हाम्रो इन्जिनियर छैन नि त, हाम्रो इन्जिनियर चाहियो, तपाईँको टिम छैन नि त।
मेडिकल इन्जिनियर पनि चाहियो।
भोलि बस्नु पर्ने मेडिकल चाहिएन, मेडिकल इन्जिनियर त्यो चाहियो, हामीसँग छैन, ल्याउनु भोलि ल्याउनुहोस् तपाईँले, भोलि बस्नु गरेर ठिक छ, तपाईँलाई नाइ भन्ने कुरै हुँदैन। हामी आज अहिले गर भोलि गर्छ, भोलि बस्नु सर, तपाईँ मेडिकल इन्जिनियर ल्याइन्छ, सब ल्याइन्छ, गरिदिन्छु, नाइ भनेको छैन, बस्नु भोलि।
तपाईँलाई अहिले नै डेट भनेर इन्जिनियरले हेरिसक्यो।
हो, ठिक हो, त्यही गर्नु। भोलि बस्यो, इन्जिनियरले हेरो, सब हेरो,
इन्जिनियरले त प्राविधिकले
एकदम
बायोमेडिकल इन्जिनियर सबैले बसेर हेरौँ,
हेरौँ, त्यसपछि गर्नु। चाहिन्छ, चाहिन्छ, चाहिन्छ नै।
सिभिल चाहियो,
इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल
गर्ने इन्डियाबाट जुन आउँछ त्यसमा नाइ कुरै भन्थ्यो,
नाइ कुरै भएन। हामी पनि यसैमा डेडिकेटेड मान्छे हो, यो राष्ट्रलाई लागेको मान्छे हामी पनि हो कि, हामी जोकर त होइन नि। त्यो कुरा होइन, जोकर नै हो कि भएको छ सर, यो भएन कि मैले संसारले भनिरहेको छु नि यहाँ, त्यही भएर भने मैले त
हामीले सबैले नियमअनुसार काम गर्ने।
नियम सुन्नुहोस् न, नियम भए त उहाँलाई बिचरा झुक्क्याइदियो नि त, 24 घन्टा गर्नुपर्छ यो झुक्किया कुरा होइन सर, 24 घन्टा हुँदै हुँदैन।
अहिले चाहिँ तपाईँले सबै फेस अलि त आउनु न, अलि त आउनुहोस् न, तपाईँ अलि त आउनु न, के फेस अलि यता आउनु न,
मान्छे बस्नु भोलि बस्नु मान्छे आउँछ।
यस्तोले गर्दा
भएन।
एकछिन यता साइडमा, एकछिन साइडमा
कामभन्दा कुरा धेरै भयो क्या।
सुरज आउनु।
एउटा कुरा के हो, के गर्यो
यता पनि हुन्छ।
धेरै बार भिड
अफिस कहाँनिर होला? अफिस छैन होला? पल्लो बिल्डिङ
इन्जिनियरिङ
अफिस कहाँ?
यो बाटो चाहिँ क्लियर इमर्जेन्सी
भिआइपी रुम खोल्न,
भिआइपी रुम चाहिएन कि?
होइन, रुम खोल्न त्यहाँ बसेर गर्नु, रुम खोल्न बस्नु
यति चाहिँ है, यताभन्दा अगाडि, यताभन्दा अगाडि उता जानु।
ए रवि, यहाँ रविको यता रुम खोल्न, रुम यहाँ माथि जाउँ न, माथि यता माथि रुममा जाउँ न, सजिलो भयो। मेरो अफिस त पारिपट्टि छ त्यहाँ, त्यो रुममा बस्नु न है। त्यो यहीँ बसेको माथि त्यो माथि भएर नि त सबजना जानु भयो नि।
के अरे प्लान र एमआरएस साधनलाई
बराबर हुनु पर्यो भन्ने
एक्ज्याक्टली त्यो मात्रै छैन
उहाँ तपाईँ अगाडि जानु हो त्यही हो
जस्तै सार्वजनिक जग्गा बेच्ने, फुटपाथ बेच्ने सबै बराबर कुरा हो कि सबै एउटै चिज हो नि त।
हो। यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो त मानिबक्छु, कानुनमा लिएको छ छैन हो, त्यो मिथ्या होइन, डेफिनेटली कुरा मान्ने मिथ्या यो भने के मतलब मिथ्या होइन यो मान्यता ठिक छ।
नियम कानुन त सबै ठिक छ। त्यो लिज तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन, केही छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् दियो भने हामीलाई केही फरक परेन, केही फरक। तर क्याबिनेटले दिनु पर्यो तपाईँलाई। हुन्छ, त्यही गरौँ सुरज, त्यही गरौँ है।
यो काकाको सचिवको कुरा
प्राविधिक रूपमा उसलाई चाहिँ समय लाग्छ भन्ने हाम्रो इन्जिनियर टोलीले
गाडी फर्का भन्नु त। गाडी त्यहाँ माथि जाउँ।
छ भने हामी त्यो पनि भन्नुभएको ठिक छ, त्यो चिज ठिक हो।
क्याबिनेटको लागि निवेदन दिनु
पनि हामी त्यो हेरौँला, हामी हेरौँला त्यो त।
प्रक्रिया हेरौँला के गर्नुपर्छ।
तर जुन म भत्काउँछु भन्ने कुरा गलत हो भने अहिले पनि उहाँलाई पनि भने त्यो गलत हो, त्यस्तो भन्नु हुँदैन, त्यो कानुन चिज होइन, त्यो त मैले भनेकै छु, हिजो पनि भने आजै उहाँलाई भने हो मैले।
जस्तो उहाँहरूले अब यो भनौँ न अवैध रूपमा जस्तै पत्र काट्नुभयो नि, त्यो बिना आधार त कसरी काट्नुभयो?
त्यो अवैध हो, त्यही त भन्नु अवैध हो यो, मैले भने गलत हो, तपाईँहरूले काट्नै हुन्थेन 24 घन्टै। मैले उहाँलाई बसाएँ, मैले भन्दिनँ कि 24 घन्टा काट्नै मिल्दैन यो कानुनमा।
गलत चाहिँ महानगरपालिका देख्छु अहिलेलाई।
अब बल्ल महानगरपालिकाले हो ठिक हो, मेरो त जब लिजसँग मेरो मतलब छैन, लिज मेरो कामै होइन, त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध त्यसमा हेर्छु भन्नु हो बल्ल।
नरुपले कानुन सम्मत काम गरिरहेको छ त सर?
हिजो कानुनसम्म काम गरिरहेको छ, हामीले कानुनमा कुनै छोडेकै छैन।
डकुमेन्ट केही छ हजुरसँग अहिले?
के को डकुमेन्ट
अलिकति गाडी
गाडी अलिक पछाडि भइहाल्छ, पछाडि
बनाइदिएको सम्झौता पेपरहरू केही छ?
सबै छ, कन्ट्र्याक्ट पेपर हामीसँग सबै छ, सब बाँडिसकेका छौँ हामीले। हामीले नेपाल सरकारसँग 20 वर्षको कन्ट्र्याक्ट लिएर बनाएको घर हो त्यो।
यो विषयमा तपाईँले पत्रकार सम्मेलन गर्नुहुन्छ कि यतिकै राख्नुहुन्छ हजुर?
अघि गरिसकेँ मैले, अघि पत्रकार गरिसकेको छु, मैले भनिदिएको छु आफ्नो कुरा सबै। अघि पत्रकार सम्मेलन भएको छ सबलाई। र अहिले पनि त्यही हो मेरो, हामी गैर कानुनी छैन, हामी इन्ट्याक्ट कानुनमा छौँ, सरकारले जे तोक्यो त्यसमा मापदण्डमा छौँ। र हाम्रो मकसद भने सेवा गर्ने हो, स्वास्थ्य संवेदनशीलमा हामीले सेवा गरिरहेको छौँ। आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाब चाहिँ को हुने अक्सिजनको? त्यही कुरा मैले उहाँलाई भनेको छु।
हजुर, यो रजबीको के सञ्चालक?
म यहाँको चेयरम्यान राजेन्द्र बहादुर सिंह।
हजुरको शुभ नाम? राजेन्द्र बहादुर सिंह। अब हामी तपाईँहरूको अर्को प्रोसेस के हुन्छ अब?
अब प्रोसेस त उहाँले कमिटी गठन गरेर त्यसपछि हुने भयो। उहाँहरूले कमिटी गठन गरेपछि कमिटीले के भन्छ हाम्रो पनि राय दिएपछि बल्ल आउने हो त्यो त। उहाँले अर्को के भन्नु भने ल क्याबिनेटले पास गर्छ हामीलाई केही छैन भनेर नक्सा पास गर्न सक्छ भने केही छैन भन्नुभएको छ, सिद्धियो नि त्यो त।
धन्यवाद।
Thank you.
ल अनि इमर्जेन्सी
आयो सर।